र सबैजनालाई फेरि नयाँ भ्लगमा स्वागत। आज यी मङ्गलधामबाट सुरु छ है मेरो भ्लग, कालिम्पोङको मङ्गलधाम। र आज चाहिँ तपाईँहरूलाई मङ्गलधामको पनि दर्शन गराउने अलिकति। अनि आज 21 तारिक जुन अन्तर्राष्ट्रिय योग दिवस, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई हामी अलिकति यहाँ कालिम्पोङमा आज हिमालयन योग संस्थाले योग दिवस सम्पन्न गरिरहेको छ र त्यो योग दिवसको पनि तपाईँहरूलाई अलिकति हामी देखाउनेछौँ यहाँबाट। अनि यहाँबाट देख्ने एउटा सानो मङ्गलधामको पूर्ण दृश्य दर्शन तपाईँहरूलाई म यहाँबाट गराउनेछु। तपाईँहरू हेर्नुहोस् है, यहाँ पर योगाकोहरू सबैजना बसिरहेको रहेछ, हाम्रो हिमालयन योग संस्थाका सदस्यहरू। कालिम्पोङको मङ्गलधाम चाहिँ यस्तो छ। र अब भित्र के हुँदैछ कसो हुँदैछ है, प्रवचनहरू हुँदै होला। महाराजले गुरुजीले प्रवचन गर्नुहुँदैछ भन्नुहुँदै थियो अघि। अलिकति समय ढिलो भयो हाम्रो चाहिँ, र पनि ठिकै छ, हामी कभर गर्ने नै छौँ जति सक्दो। र अब प्रतीक्षा साँचेर बस्नुहोस्, हामी मङ्गलधामभित्र प्रवेश गरेर तपाईँहरूलाई आजको योगको कार्यक्रम हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि सके भने मेरो युट्युबको फेसबुकको पेजमा तपाईँहरूलाई चाहिँ भित्र मङ्गलधामको दर्शन र मुनि गुरुजीको समाधिको दर्शन पनि म गराउनेछु। र यहाँ हेर्नुहोस् त कालिम्पोङ कति मजाको देखिरहेछ आज शीतल दिन। हेलो, प्रणाम साथी, ह्याप्पी इन्टरनेसनल योगा डे।
प्रणाम सबैलाई, धन्यवाद।
र साथी पनि योगा गर्नु आउनु हुँदो रहेछ है। तपाईँहरूले जनकल्याणमा पहिला देख्नुहुने है, एसयुएमआईको सहशिक्षक अनि मेरो अति प्रिय साथी विकासलाई यसरी जोडिनु पाउँदा खुसी लाग्छ मलाई है। अनि अहिले फिलहाल तपाईँले अस्ति भर्खर देखिहाल्नुभयो, अहिले नयाँ जनकल्याणबाट म अलिकति टाढो बस्नु भएर चाहिँ हुनुहुन्छ त्यहाँ पनि, अहिले नयाँ कालिम्पोङ केयर्स सम्हाल्नु हुँदैछ है। र कालिम्पोङ केयर्सलाई पनि फुल सपोर्ट गरिदिने सम्पूर्ण कालिम्पोङवासीले भन्दै र मङ्गलधामको प्राङ्गणबाट भ्लग सुरु गर्दैछु। र साथी माथि भेटौँ है अब।
Thank you, thank you.
Okay. र यो हामी मङ्गलधामको सिँढीबाट अब उकालो जाँदैछौँ है।
श्रीमती प्रणिता खनाल, श्री मुन्ना गुप्ता, श्री पङ्कज दाहाल अनि श्रीमती गङ्गा शर्मा गिरी, उहाँहरूको अथक प्रयासले आजको यो कार्यक्रम हामी सफलतापूर्वक सञ्चालन गरिरहेका छौँ।
यहाँनिर
र मेरो सबै सहयोगीहरूलाई म श्री गुरुजीको हातबाट कति भाग्यको कुरा, श्री गुरुजीले स्वयं उहाँहरूलाई आशीर्वाद प्रदान गरिदिने म विनम्र आग्रह गर्दछु। पूज्यपाद श्री गुरुजीको जोरदार तालीले उहाँहरूलाई अभिनन्दन गरिदिने, स्वागत गरिदिने। जोरदार ताली, तालीको क्रम नरोकियोस्, ताली यस्तो होस् कि समस्त मल्लधामको यो सभागार गुन्जायमान होस्। यो आशीर्वाद हो श्री गुरुजीको। उहाँले जुन प्रकारको छाया जस्तो भएर, छाता जस्तो भएर हामीलाई जुन समर्पित भावना देखाउनु भएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। यी शिक्षकहरूलाई धेरै धेरै धन्यवाद र उहाँलाई आफ्नो स्थान ग्रहण गरिदिने म आग्रह गर्दछु। र अब हिमालय योग संस्थाको सदस्यहरूद्वारा विशेष विश्वविख्यात सूर्य नमस्कारको प्रदर्शन हुनेछ। तपाईहरूलाई विदित भएको कुरा हो, सूर्य नमस्कार एउटा यस्तो आसन हो जसमा सर्वगुण सम्पन्न भएको एउटा पूर्ण रूपले गुणात्मक योग व्यायाम भएको हुनाले यो व्यायामको निम्ति, योग अभ्यासको निम्ति, सूर्य नमस्कारको निम्ति सबैजनालाई हिमालय योग संस्थाको जुन हाम्रो विशेष प्रशिक्षण लिएर आजको यो प्रदर्शनको निम्ति हामी तयार भएका छौँ। यसको निम्ति म आज यहाँ हाम्रो शिक्षक श्री पङ्कज दाहालज्यूलाई आजको यो सूर्य नमस्कारको कार्यक्रम सञ्चालन गरिदिने आग्रह गर्दछु। धन्यवाद। मङ्गल प्रणाम।
हिमालय योग संस्थाको सदस्यहरूको लागि मात्र हो। अरू जति महानुभावहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो स्थानमा बसेर सूर्य नमस्कारको प्रस्तुतिलाई हेरिदिनुहोस् होला। अनि सूर्य नमस्कार विश्वको सर्वाधिक प्रचलित योग अभ्यास मध्ये सूर्य नमस्कार चाहिँ सम्पूर्ण योग अभ्यास हो, जसलाई अत्यन्त लाभदायक मानिन्छ। यसले पाचन प्रणाली, श्वास प्रणाली र रक्त सञ्चार प्रणालीलाई पनि सुदृढ बनाउँछ। आध्यात्मिक दृष्टिले सूर्य नमस्कार आत्म अनुशासन, नम्रता र सूर्यदेवप्रतिको कृतज्ञता प्रकट गर्न माध्यम हो, जसले चेतना र उन्नति र मानसिक शान्ति प्रदान गर्छ। सूर्य नमस्कार शारीरिक, मानसिक र आध्यात्मिक समृद्धिको लागि एक सरल र प्रभावकारी उपाय हो, जसलाई दैनिक जीवनमा समावेश गर्न सबैको लागि हितकारी हुन सक्नेछ। हिमालय योग संस्थाका सदस्यहरू मन्त्रसहित 13वटा सूर्य नमस्कार अभ्यास प्रतिदिन गर्छन्। यसको एक धुनमय प्रस्तुति तपाईँहरूको समक्ष राख्नेछन्। आशा छ तपाईँहरूलाई यो प्रस्तुतिले उत्साहित गर्नेछ। धन्यवाद। सावधान।
ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायणः सरसिजासनसन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मयवपुर्धृतशङ्खचक्रः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः।
अभिनन्दन अनि शुभकामना जनाउन चाहन्छु। योग अनि यो जुन कला, यो सारा संसारलाई भारतले दिएको हो। योग कर्म सुकौशलम, योगद्वारा जीवनलाई कौशल बनाउने, जीवनलाई अनुशासित बनाउने, जीवनलाई डिसिप्लिन बनाउने यो कला अनन्तकालदेखि हाम्रो देशमा चल्दै आएको, तर विगत 10 वर्षदेखि सम्पूर्ण संसारमा योगको नाममा आजको दिनलाई मनाउँछ। विश्वमा योगको कार्यक्रम गर्नु, यो आजको दिनमा गर्नु अनि युएनमा योग दिवसलाई मान्यता दिनु, यो हाम्रो देशको विजय हो, हाम्रो भारतको परम्परा, भारतको जुन पूर्वजहरूले दिएको ऐतिह्य कलाको विजय हो। आज मलाई लाग्छ सारा समग्र देशमा, समग्र संसारमा प्रत्येक देशले भारतलाई फलो गरिरहेको छ। योगद्वारा जीवन बनिन्छ। योग केवल आसन, केवल फिजिकल फिटनेसमा सीमित छैन। योगद्वारा जीवनलाई अनुशासन बनाउने, जीवनमा सहनशीलता लिएर आउने, जीवनको राम्रो राम्रो गुणहरू आफ्नो जीवनमा प्रस्फुटित गर्नुको लागि सबैभन्दा राम्रो प्रयोग केही छ भने त्यो चाहिँ योग हो। त्यसले गर्दा आउनुहोस्, आजको दिनलाई हामी मनाउँ योग दिवसको रूपमा, तर आउँदो दिनमा प्रतिनियत योग अभ्यास गरेर जीवनलाई सुन्दर बनाउँ, जीवनलाई स्वस्थ बनाउँ अनि जीवनलाई शान्तिपूर्ण बनाउँ। यो केवल हिमालय योग संस्था कालिम्पोङवासीको लागि सन्देश होइन, मलाई लाग्छ सम्पूर्ण विश्वका लागि भारतको सन्देश हो। अहिंसा परम धर्म, सम्पूर्ण विश्वमा कल्याण होस्, सम्पूर्ण विश्वमा सबैकोमा सुख होस्, शान्ति होस्, सुखमय जीवन सबैकोमा होस्। यो सन्देश आजको दिनमा सबैको लागि हुन्छ। यो हाम्रो हिमालय योग संस्थाको पनि सबैको लागि यो सन्देश दिँदै म मेरो जुन शुभकामना यहीँ समाप्त गर्दैछु।
प्रदर्शनलाई हामीले सर्वोपरि मान्छौँ र मान्नु पनि पर्ने हो। र विशेष रूपले हरिहरानन्द शाखाको सबै सदस्यहरूलाई हार्दिक अभिनन्दन अनि प्रशंसा योग्य आफ्नो कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवादको साथमा अब तपाईँहरूको अघि हाम्रो विशिष्ट अतिथि सभापति पञ्चायत समिति खण्ड 1 को
तिमीहरू प्रणामी स्कुल हो? के नानी हो हाम्रो छोरी त,
हाम्रो प्यारो बहिनी श्रीमती ममता गुरुङज्यूलाई आफ्नो अनुभव हिमालय योगको इतिहास धेरथोर उहाँलाई धेरै याद भएको कुरो हो र अलिकति मञ्चमा आएर आफ्नो अनुभवलाई साझा गरिदिने हामी हिमालय योग संस्था परिवार उहाँलाई हार्दिक आमन्त्रण गर्दछ। जोरदार तालीको साथले हाम्रो प्यारो बहिनी श्रीमती ममता गुरुङज्यूलाई मञ्चासीन भइदिने विनम्र आग्रह।
यतिको चाहिँ हुनु पऱ्यो नि त, यतिको चाहिँ हुनु पऱ्यो नि त, यतिको चाहिँ आम्मा यतिको चाहिँ हुनु पऱ्यो नि त, यतिको चाहिँ हुनु पऱ्यो नि त, यतिको।
Thank you, धन्यवाद सम्पूर्णमा। आजको जुन पुण्यतिथि अन्तर्राष्ट्रिय योग दिवसको यस पुण्यभूमि मङ्गलधामको यस पुण्य स्थानमा विराजमान हाम्रो माझमा 108 पूज्य गुरुज्यू, उहाँको उपस्थितिमा हामी सम्पूर्ण हाम्रो यो हिमालयन योग संस्थाका निर्देशक डाक्टर मेरो पूज्य गुरुज्यू, उहाँलाई म गुरु नै भनेर सम्बोधन गर्न चाहे।
ममताको साथीमा अलिकति छ ठिक छ।
अनि हाम्रो साथमा हुनुहुन्छ मेरो अर्को गुरु सर किरण, साथसाथै महेश सर, अनि सम्पूर्ण हिमालयन योग संस्थाका जति पनि मेम्बर्सहरू हुनुहुन्छ, सानो नानीदेखि लिएर ठुलो आमाहरूसम्म अनि बाबाहरूसम्म सम्पूर्णलाई अनि आमन्त्रित अतिथिगण सम्पूर्णलाई मेरो न्यानो अभिवादन। आजको यस पुण्यतिथिमा म यस तपाईँहरूको समक्षमा यसरी आउन पाउँदा आफूलाई एकदमै गर्व महसुस गरेको छु। अनि हिमालयन योग संस्थाका संस्थापक निर्देशक डाक्टर समीर घोष, उहाँ मेरो गुरु पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यस पुण्यतिथिमा तपाईँहरू समक्ष यसरी आउन पाएँ। र म त्यस्तो बेसी लामो केही भन्न चाहदिनँ, किनभने आज चाहिँ हामीले एकदम योगको यो एउटा महोत्सव मनाइरहेको छौँ। तपाईँलाई थाहै छ योगको जुन एक्सपिरियन्स, जुन मेरो आफ्नो जर्नी छ, योग एउटा स्पिरिचुअल जर्नी हो। यसमा सानो नानीदेखि लिएर ठुलो बुढापाकासम्मले यो योग गर्न सक्छ। अनि धनी गरिब सरले यहाँ भन्नुहुँदै थियो, हाम्रो यहाँ एकदम साधारण परिवारबाट सबैजना यहाँ आउनुभएको छ। मलाई थाहा छ यहाँ सबैजना योगले धनी गरिब कसैलाई पनि छुट्याउँदैन, योगले कुनै पनि जातिलाई छुट्याउँदैन। योग भन्नु नै हाम्रो जुन हाम्रो राष्ट्र, किनभने यहाँनिर जति पनि हाम्रो सरहरूले, जति पनि यहाँ गुरुहरू हुनुहुन्छ, योग गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो निःशुल्क, एकदमै निःशुल्क भन्न सक्छौँ हामी, एकदमै निःशुल्क तरिकामा उहाँले एभ्री डे पानी झरी होस् या एकदम ग्रहण लागोस्, तर यहाँनिर मङ्गलधामको आँगनमा कहिले पनि योगा चाहिँ कहिले पनि मिस हुँदैन। यसै कारण पनि उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट नमन गर्छु। उहाँहरूको कारणले गर्दाखेरि यहाँ हामीले एउटा स्वस्थ जीवन पाएको छौँ। स्वास्थ्य नै हाम्रो लागि धन हो। यो धन चाहिँ आफूले एक्सपिरियन्स गर्नुपर्छ। यो धनलाई एक्सपिरियन्स गरेर मैले पनि 2 वर्ष लगातार गरेँ। अहिले अलिकति म इन्डिसिप्लिन त भएको छु, तर म यहाँ आउनु सकिनँ भने म बिहा भएर पनि अर्को जग्गा सिफ्ट हुनु पर्यो। तर पनि म योगा गर्छु, घरमा योगा गर्छु। अनि कोही बेला रेगुलर योगा गर्नु पाएन भने म आफूलाई बिमारी भएको फिल गर्छु, आफै बिमारी भएको जस्तो फिल गर्छु। सो त्यसले गर्दाखेरि म एकदमै हिमालयन योग संस्थाप्रति अनि हाम्रो पूज्य गुरुज्यू उहाँको अभिभावकमा यो संस्था चलिरहेको छ, उहाँको यो यत्रो जग्गा उहाँले दिइरहनु भएको छ र यसको लागि पनि एकदम म मेरो आन्तरिक हृदयबाट नमन गर्दै तपाईँहरू सब एभ्री डे नै योग गर्नुहोस्। म पनि कोसिस गर्छु जोड्ने, यहाँ मात्र होइन वृन्दावन रोडमा पनि छ, जुन चाहिँ मेरो घरको अलिकति नजिक पर्छ।
नगरेको।
र अनि आउने दिनहरूमा जुन हिमालयन योगले मलाई जुन दिएको छ एउटा उपहार, एउटा स्वस्थ लाइफ, अनि यो एउटा टेक्निक हो। टेक्निकली घरमै एक्लै बसेर गर्छु भन्ने यो हुँदैन, किनभने उहाँहरू टेक्निकली एकदम प्रोफेसनली उहाँहरू एउटा गुरु हुनुहुन्छ। अनि योगा चाहिँ हामी प्रोफेसनली गर्नुपर्छ। जब गर्दाखेरि सानो सानो टेक्निकहरूलाई राम्रोसँगले ध्यानमा लिएर गर्दाखेरि
र हिमालय संस्थाले भारत उदय कालिम्पोङ, युनिट अफ भारत उदय कालिम्पोङ पनि भन्दैछौँ। यहाँ चाहिँ आज 21st day of जुनको चाहिँ इन्टरनेसनल योगा डे मनाइरहेको छ। र तपाईँहरूलाई म अलिकति मङ्गलधामको फेरि अलिकति सानो प्रकारले दृश्य, यहाँ सानो भिडियो
पेड छ भन्नुहुँदै कम्पनीज, ठुल्ठुलो कम्पनीजहरूमा, कर्पोरेट जगतमा त झन् उहाँहरूको डिमान्ड एकदमै छ, तर उहाँहरूले एउटा निस्वार्थ भावनामा जुन उपहार हामीलाई दिइरहेको भएको छ
यस्तो छ मङ्गलधाम। र हजुरहरूलाई के लाग्यो, कस्तो लाग्यो मङ्गलधाम है, यसो कमेन्ट गरिदिनुहोस् है।
अनि हाम्रो पूजा समितिबाट
अनि जति सक्दो तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ यो मङ्गलधामको सानो भिडियो तपाईँहरूले सेयर पनि गरिदिनुहोस् ल।
त्यसको लागि पनि वचन दिँदै आउने दिनहरूमा योग संस्थासँग जे पनि कार्यहरू हुन्छ त्यसमा सहभागिता हुनेछु भन्दै मेरो यो छोटो सम्भाषण यहाँ अन्त गर्दछु।
मन्दिर यहाँ हेर्नुहोस्, यहाँबाट नि साई मन्दिर पनि देख्दैछ।
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद बहिनीलाई जोरदार तालीको साथमा हार्दिक धन्यवाद हिमालय योग संस्था परिवारको तर्फबाट।
यहाँ छ साई मन्दिर।
बहुमूल्य उपहार विश्वलाई दिइसकेको छ भारतवर्षका ऋषिमुनिहरूले। यसलाई हामीले आफ्नो जीवनशैलीमा निरन्तर प्रयास गर्नेले हाम्रो मनको शुद्धि अनि आत्मा र परमात्माको मिलन गर्दछ। योगद्वारा हामीले अनेकौं